हेलो नमस्ते, वान पिक्स नेपालको युट्युब च्यानल, फेसबुक पेज र टिकटक आइडीमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको टपिक र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। T20 world cup चलिरहेछ, त्यसको लागि चाहिँ हामीले मोबाइल, कम्प्युटर, ल्यापटप जताबाट पनि कसरी फ्री हेर्ने भनेर एउटा छोटो भिडियो बनाउन गइरहेको छु। तपाईहरुलाई यसको लागि पैसा पर्दैन, तपाईहरुले मोबाइलबाट पनि सिम्पली क्रोम ब्राउजरबाट लगइन गरेर अथवा क्रोम ब्राउजरबाट सर्च गरेर गर्न सक्नुहुन्छ या आइसिसी को चाहिँ अफिसियल एपबाट पनि त्यो काम गर्न सक्नुहुन्छ। आज चाहिँ फेब्रुअरी 12, आज उसको छ नेपाल र इटालीको म्याच छ दिउँसोको 3:15 बजे। अब यो कसरी हेर्ने भन्ने बारेमा, निःशुल्क कसरी हेर्ने भन्ने बारेमा तपाईँ थाहा पाउनु भएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पिक्स नेपालको युट्युब च्यानल यो रहेको छ, यसमा सब्सक्राइब गर्नुहोला। फेसबुक पेज यो रहेको छ, यसमा पनि फलो गर्नुहोला। अब यसमा आउनुहोस्, तपाईँले मोबाइलबाट पनि त्यो एपबाट पनि गर्न सक्नुहुन्छ। आइसिसी अफिसियल भन्ने छ, त्योबाट गरे पनि यस्तै हो। तपाईँले क्रोमबाट गरेपछि त्यो एउटा एप राख्ने तपाईँको मोबाइलमा चाहिँ स्पेस खाली रहन्छ। त्यही भएर तपाईँको मोबाइलमा गुगल क्रोम छ, गुगल क्रोममा जानुहोस् अनि त्यसमा जस्ट आइसिसी टाइप गरेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यो आइसिसीको या म्याचहरू कहिले कहिले छ भनेर पहिले देखाइरहेको हुन्छ। अनि तल चाहिँ आइसिसी भन्ने छ। अब यसमा चाहिँ हेर्न सक्नुहुन्छ वेबसाइटहरू, यहाँ जुनमा भए पनि एउटामा भिजिट गर्नुहोला। म यसैमा भिजिट गरेँ। यसमा भिजिट गरिसकेपछि मोबाइलमा र उसमा टिभीमा उस्तै देखाउँछ। यहाँ चाहिँ कुकी के भन्छ, मोबाइलमा र ल्यापटपमा उस्तै देखाउँछ। यहाँ चाहिँ कुकिज सोध्छ, अब एक्सेप्ट गरिदिनु होला, नगरे पनि फरक पर्दैन। अनि माथि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर साइन इन भनेर कर्नरमा देखाउँछ। मोबाइलमा पनि तपाईँले क्रोममा लगइन गर्नुहोला, भएन भने डेस्कटप मोडमा स्विच गर्नुहोला। यहाँ आइसकेपछि तपाईँ साइन इन भन्ने छ, अब यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि आइसिसी टिभीमा जान्छ। यहाँ चाहिँ सुरुमा तपाईँ पहिले छ भने यहाँ साइन इन गर्ने भन्छ, त्यसपछि यहाँ इमेल र पासवर्ड राखेर लगइन गरे पुग्छ। तर तपाईँ पहिलो पटक आउँदै हुनुहुन्छ भने यहाँनिर एउटा फर्म भर्नुपर्ने हुन्छ, साइन अप भन्ने छ, यसमा क्लिक गरेर भर्नुपर्ने हुन्छ। अथवा sign in with your social account भन्छ, फेसबुक, गुगल अनि एप्पल आइडी जुनबाट पनि गर्न सक्नुहुन्छ। तपाईँलाई सजिलो लाग्छ यहीबाट गर्दा पनि हुन्छ, अथवा यसमा क्लिक गरेर पनि साइन अप गर्न सक्नुहुन्छ। साइन अपमा चाहिँ के के चाहिन्छ भनेर यहाँ तपाईँको first name, last name, email address चाहिँ कम्पलसरी छ। अनि यो यस क्लिक गरिसकेपछि सेन्ड भेरिफिकेसन कोड भन्छ। त्यसपछि तल चाहिँ तपाईँको country name, favourite team, password, confirm password अनि रुल्स एन्ड रेगुलेसनहरू छ। अब यसमा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अब ल चाहिँ डिटेलमा भरिदिन्छु तपाईँहरूलाई। तपाईँको फर्स्ट नेम लेख्नु होला, वान पिक्स भनेर तपाईँको आफ्नो नाम लेख्नु होला। मैले तपाईँहरूलाई डेमोको लागि मात्र त्यो यसमा चाहिँ नेपाल भनेर राखिदिन्छु। अब इमेल एड्रेस चाहिँ, अब इमेल एड्रेस राखिसकेपछि यहाँनिर चाहिँ सेन्ड भेरिफिकेसन कोड गर्नुहोस्। यो चाहिँ तपाईँको इमेलमा आउँछ। अब त्यसमा भेरिफिकेसन कोड भनेर यहाँ राखेको हुन्छ। अब यसमा गएर चाहिँ तपाईँको इमेलमा आएको हुन्छ, यहाँ आइसकेको छ आइसिसीको अन इमेल भेरिफिकेसन भन्छ, मोबाइलमा पनि आयो। अब यो कोड चाहिँ तपाईँले लिएर त्यहाँ राख्नुहोला, तपाईँको इनबक्समा आउँछ जिमेलमा। अब यसमा राखिसकेपछि यो भेरिफिकेसन कोडलाई मैले पेस्ट गरिदिएँ अनि भेरिफाई कोड गरिदिन्छु। भएन भने सेन्ड न्यू कोड गर्नुहोला। यदि तपाईँले चाहिँ यो भेरिफाई भएन भने सेन्ड न्यू कोड गर्न सक्नुहुन्छ। म भेरिफाई कोड गरिदिन्छु। अब त्यो गरिसकेपछि इमेल चेन्ज गर्नु पनि सक्नुहुन्छ, मैले चाहिँ चेन्ज गरेन। अनि त्यसमा कन्ट्री सिलेक्ट गर्नुहोला। अब तपाईँले आफ्नो कन्ट्री, अब जुन देशमा बस्नु भएको छ त्यो हेर्नुहोला। मेरो चाहिँ यहाँ नेपाल छ, अल्फाबेटिकल अर्डरमा राखेँ, यो नेपाल छान्नुहोला। अनि फेभराइट टिम भनेर छ, यो कम नराख्दा पनि हुन्छ, स्टार लागेको छैन। यहाँ पासवर्ड चाहिँ राख्नुहोला। पासवर्ड चाहिँ रातो, जति रातो स्टार लागेको छ तिनी कम्पलसरी हो। म चाहिँ पासवर्ड राखिदिन्छु, तपाईँले सेक्रेट पासवर्ड राख्नुहोला। यसमा चाहिँ यसरी पासवर्ड राख्नुहोला। क्राइटेरिया माग्छ कि कम्तीमा 8वटा के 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 राख्ने भनेर यहाँनिर दिएको छ रातोमा, त्यो चाहिँ हेर्नुहोला। ल पुग्यो, त्यो पुगेपछि माथिको रातो अटोमेटिक हट्छ अनि माथि जे छ त्यही राख्नुहोला। त्यो राखिसकेपछि यहाँ चाहिँ चेक लगाउने भन्छ, I would like to first to get information from ICC suggest tickets भन्छ। यसमा चेक नलगाउनु होला, यिनीहरू नलगाइदिनु होला। अनि लास्टको एउटामा चेक लगाइदिनु होला। यिनीहरूमा चाहिँ इमेल आएर केही आएर तपाईँहरूलाई डिस्टर्ब हुन्छ, लास्टको एउटामा चेक लगाएर क्रिएट अकाउन्ट गर्नु होला। यति गरिसकेपछि अब हामीले जुन पासवर्ड राख्यौँ त्यो यहाँ चाहिँ welcome back भनेर दिएको छ। अब welcome back भइसकेपछि अहिले साइन अन छौँ। अनि welcome back भनिसकेपछि यहाँ केही चिजहरू राख्नुपर्ने हुन्छ। यसमा चाहिँ डिटेल्स, गेम्स, प्रिफरेन्स भन्ने तिनवटा चिज चाहिँ भर्नुपर्ने हुन्छ। अहिले गेममा छ, यो कम्प्लिट गर्नुभयो, यो डिटेल्समा छ, यो कम्प्लिट गर्नुभयो भने गेममा आउँछ, त्यसपछि यो कम्प्लिट गर्नुभयो भने प्रिफरेन्सेस भन्ने आउँछ। अब यसपछि अब गिभन नेम छँदैछ, त्यसपछि यहाँ चाहिँ जेन्डर छान्नु होला। अब प्रिफर not to say भन्छु, मेरो चाहिँ व्यक्ति होइन, त्यही भएर मेल फिमेल तपाईँको आफ्नो राख्नु होला। अनि डिओबी भन्छ, अब यो पनि राख्नै पर्ने हुन्छ, एउटा राख्नु होला तपाईँको चाहिँ उसको मापदण्ड अनुसार। एमएमडिडी वाइवाई भन्ने छ, एमएम भनेको मन्थ दिनु पर्यो। अनि त्यसपछि यसमा चाहिँ एन 1998 राख्छु, नेपाल। सिटी अफ रेसिडेन्ट भन्छ, यहाँ कोड भन्छ, मोबाइल कोड एउटा छान्नु होला, तपाईँको देश कुन देशमा बस्नु भएको छ। अब म चाहिँ नेपालको +977 होला, +977 यो नेपालको कन्ट्री कोड हो। 10 डिजिटको मोबाइल कम्पलसरी राख्ने भन्छ। यसमा चाहिँ तपाईँले मोबाइल नम्बर राख्न सक्नुहुन्छ। त्यो राखिसकेपछि अलिकति तल आउनुहोला, प्रिफर्ड ल्याङ्ग्वेज भन्छ, अब तपाईँले त्यो नछान्दा पनि फरक पर्दैन। अनि यसमा पनि यो के के छ, अब यसमा चाहिँ अरू I like to first त्यही अघिकै भनिरहेको छ, इमेल आउँछ, त्यो नगर्नुहोला, सेभ चेन्जेस गरेर नेक्स्ट गर्नुहोला। यो गरिसकेपछि इन्फर्मेसन अप टु डेटेड भन्छ, यसलाई क्रस गरिदिँदा हुन्छ, ब्याक गर्दा पनि हुन्छ। त्यसपछि अब गेममा आयो। अब गेममा चाहिँ फेभरेट टिमहरू एड गर्न सक्नुहुन्छ, तपाईँको फेभरेट टिम कुन कुन हो भनेर। अब म चाहिँ नेपाल छान्छु, नेपाल मेन भनेर छान्छु। अब यसमा के के हेर्ने फर्मेटहरू छ त्यो चेक लगाएर गर्न सक्नुहुन्छ, नभए सेभ चेन्ज गर्नुहोला। अनि यहाँ चाहिँ क्रस गरिदिनु होला। यहाँनिर अघि चाहिँ हामी सुरुमा थियौँ, अहिले चाहिँ हामी थर्ड स्टेजमा यहाँ आइपुगिसक्यौँ। प्रिफरेन्सेस भन्ने चाहिँ यहाँ आइपुगिसक्यौँ अहिले। अब यसमा चाहिँ तपाईँले कहाँ कहाँ हेर्ने हो भन्छ, वेबमा हेर्नुहुन्छ कि एपमा हेर्नुहुन्छ, सोसियल च्यानल केमा हेर्नुहुन्छ भनेर यहाँ दिएको छ। अब यो चेक नलगाउँदा पनि फरक पर्दैन। अनि सेभ एन्ड चेन्ज गर्नु होला। अब यसलाई क्रस गरिदिनुहोस्। मोबाइलमा पनि सेम गर्न सक्नुहुन्छ है। यो गरिसके अब यो सबै गरिसकेपछि लो यसको सेटअप पुग्यो। यति भइसकेपछि होममा आउनु होला। अब होममा आइसकेपछि सबै चिजहरू यहाँ देखिन्छ। नेक्स्ट टाइम आउने बेला लगइन गर्नुपर्ने हुन्छ। यहाँ आइसिसी टिभी पनि भनेर दिएको छ। यसरी हेर्ने बेला यहाँनिर म्याच चलेको बेला यहाँनिर चाहिँ लाइभ म्याच भनेर बिचमा दिन्छ। अनि त्यो लाइभ म्याचमा चाहिँ गएर हेर्न सक्नुहुन्छ। अहिले लाइभ म्याच चलेको छैन, त्यही भएर यहाँ भिडियोहरू छ, हाइलाइटहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ कुनै एड आउँदैन, त्यो पनि नेपाली कमेन्ट्रीमा हेर्न सक्नुहुन्छ अहिलेको T20 world cup. अनि त्यसमा चाहिँ अहिले चाहिँ छैन, यहाँ चाहिँ लाइभ म्याच भनेर देखाउँछ। मोबाइलबाट हेर्दा पनि त्यही हो, अनि ल्यापटप कम्प्युटरबाट हेर्दा पनि त्यही हो। लास्टमा चाहिँ लगआउट भन्ने छ, यसरी लगआउट गर्नुहोला। अनि लगआउट गरिसकेपछि अब नेक्स्ट टाइम आउने बेला यस्तो देखाउँछ। देखाइसकेपछि यहाँनिर चाहिँ साइन इन गर्नुहोला। अनि साइन इनमा चाहिँ तपाईँको अघि रजिस्टर गरेको जिमेल र पासवर्ड राखेर गर्न सक्नुहुन्छ। जिमेल यसरी चाहिँ इमेल र पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गर्ने बित्तिकै यसरी हुन्छ र तपाईँको लाइभ गेमहरू भइरहेको बेला हेर्न सक्नुहुन्छ, म्याचहरू हेर्न सक्नुहुन्छ। यहाँ कहिले कहिले छ, म्याच सेन्टर भन्छ कहाँ छ, सबै यसरी हेर्न सक्नुहुन्छ यो कहिले कहिले छ भनेर। अनि नेपालको चाहिँ 3 बजे यो मुम्बईमा चलिरहेछ, म्याच सेन्टर हेर्न सक्नुहुन्छ, टिकटहरू पनि किन्न सक्नुहुन्छ यहीबाट। लाइभ भएको बेला यहाँनिर तल चाहिँ यो होम पेजमा आउने बित्तिकै यहाँनिर तल चाहिँ लाइभ भनेर देखाउँछ, त्यो हेर्न सक्नुहुन्छ।